यति भए त पुग्छ होला है?
पुग्छ होला, बरु पुगेन भने अहिले फेरि काट्न आउला।
ए हुन्छ। त्यो डोरी देऊ देऊ। हँसिया कता? त्यसको जस्तो लाग्छ, यहाँ रहेछ। ल हँसिया बोक है, म काट्छु।
गाह्रो त भएको छैन नि?
छैन गाह्रो भएको, बरु हिँड्न जाऊ। होइन, अझै उठेको छैनन् बहिनीहरू? अमृता, जाऊ त बुढी पानी लिएर आऊ। कम्ता गल्ली। अमृता, होइन उठ्ने बेला भन तिमीहरूको, हामीले घाँस काटेर ल्याइसक्यौँ, छिटो उठाऊ। साँच्चै म रामेकोमा पुगेर आउँछु है, हिजो गएको भेट्दै भेटिनँ, खास कुरो के रहेछ बुझेर आउँछु।
ए ल ल, खास कुरा के रहेछ राम्ररी बुझेर आउनु।
ए ल, खाना पकाउँदै गर है, म पुगेर आउँछु।
ए हुन्छ। नानी, ए नानी, छिटो आउनु, चिया पकाइसकेँ मैले।
हजुर भाउजू।
नानी, उयो मैले चिया हालिदिएको छु, लिएर खानु। नानी, अब तिमी नि ठुली भयो, बिहे गर्नुपर्छ होला।
ल हेर न, हिजो दाजु पनि यसै भन्नुहुँदै थियो, आज फेरि भाउजूको पालो रहेछ होइन? के म तपाईँहरूको लागि बोझ नै भएको हो र?
ठिकै छ त, उहाँहरूले पनि तिम्रो बारेमा केही सोच्नु भएको होला र त त्यसो भन्नुहुँदैछ नि।
हो नानी, अस्ति रामे बाबु तिम्रै हात माग्न आएका रहेछन्। दाजु त हुनुहुन्न थियो, मलाई केही भन्न नसकेर गए फर्केर।
ए अस्ति हामीले पर बाटोमा भेट्दा समय आएपछि आफै थाहा पाउँछौ भन्नुहुँदै थियो, यही कुरा पो रहेछ क्यारे।
ए साँच्ची, केटी माग्न गएको कुरा त गर्दै थिए, तर केटीको दाइलाई नै नभेटी फर्केको भन्दै थिए।
त्यही भएर नानी, एकचोटि मजाले सोच्नु। कि तपाईँको मनमा कोही छ? कोही छ भने भन्नुहोस् है, हामी त्यहीसँग बिहा गरिदिन्छौँ।
हस् भाउजू, त्यस्तो केही भए त म तपाईँलाई भनिहाल्छु नि। त्यहाँ एकछिन हामी पर रबिना दिदीकोमा पुगेर आउँछौँ है।
ए हस्, जानु नि त, एकछिन पुगेर आउनु। म नि बारीमा तरकारी के छ टिपेर आउनु पर्यो।
भाउजू, ए भाउजू, भाउजू, अनि ढोका खुल्लै राखेर कहाँ जानुभयो?
भाउजू,
हन बाबु, किन बोलाउनु भएको?
भाउजू सुन्नु न, सुन्नु न,
हन बाबु, के भो? के बोल्नुहुन्न त?
त्यहाँ पर दाइलाई रबिनासँग बसेको देखिरहेको थिएँ मैले।
सम्राट दाइ, यता आउनु त, तपाईँसँग एउटा जरुरी काम थियो।
ए के काम पर्यो भन त।
एकछिन यतै बस्नु न, जरुरी काम थियो।
ए लु भन त के काम थियो?
तपाईँसँग बिहाको कुरा गर्नुपर्ने थियो।
हँ हन कसको बिहे?
लु भाउजू, मेरो सुनाउने काम थियो, मैले सुनाइदिएँ, म गएँ।
अब थाहा पाउँछन्। कहाँ छौ तिमी?
रामेकोमा जाँदैछु।
रामेको पर आउँदैछु भन्ने बेलामा भर्खर जाँदैछु पो।
अँ, यहाँ बाटोमा सानो काम पर्यो नि, त्यही भएर अलमल्लिएँ। म पुगेर आइहाल्छु।
परेको छैन रामेकोमा जानु, काम छ भने भरे आफै आउँछ।
ए लौ लौ, त्यसो भए म घर आएँ।
हन रबिन दाई, टाढैसम्म हिँड्नुभयो?
खोइ कता हिँडेको भन्नु हो, यसो गाउँतिर काम केही भेटिन्छ कि भनेर हिँडेको नि।
हन यो गाउँमा काम खोजेर नि पाइन्छ, योग्यता चाहिँदैन।
ए नि त, त्यसो नभन न, बिचरा रबिन दाईलाई कम्ता टेन्सन छ काम नभेटेर।
तिमीहरू यसरी नजिस्क न, बरु भन तिमीहरू कहाँसम्म हिँड्यौ?
त्यहाँ तल रबिना दिदीलाई भेट्न हिँडेको नि।
हन त्यो दिदीलाई त तल तिम्रो दाजुसँग चौतारामा गफ गर्दै गरेको देखेको थिएँ।
होइन होला त्यस्तो, कि केही जरुरी काम पो थियो कि?
त्यो त खासै थाहा भएन मलाई, बरु घर गएर बुझ न खास कुरो के रहेछ।
ए त्यसै गरौँ न अब, बा केही भयो कि।
ल ल रबिन दाई, काम खोज्दै गर्नु, झाल पल्टाइ पल्टाइ खोज्नु है।
थैट तिमीहरू बरु छिटो घर जाऊ।
रामे,
तँ यहाँ आइज, तँ यहाँ आइज।
रामे, मबाट गल्ती त भएकै हो, तर तैँले सोचे जस्तो त्यस्तो केही होइन।
अनि के चाहिँ हो त?
हो रामे, तेरो बुढीसँग म बसेकै हो, तर त्यस्तो नराम्रो नसोच रामे, त्यस्तो केही होइन। बस तँलाई तेरो बुढीको असली रूप देखाउनु मात्र खोजेको हो रामे, त्यस्तो नराम्रो नसोच साथी।
तँ झुट बोल्दैछस्। अब जे भन्छ सञ्जीवले आएर भन्छ।
तपाईँले डायल गर्न खोज्नु भएको नम्बरमा अहिलेसम्म।
फोन पनि यतिखेरै सम्पर्क हुन सकेन भन्छ।
नपत्याए सम्राटलाई सोध्न एकचोटि।
यदि यो कुरो साँचो होइन रहेछ भने तँलाई म सर्लक्कै बनाइदिन्छु, तँ बाँच्दैनस् मेरो हातबाट।
हुन्छ रामे, तेरो बुढीले मलाई थोरै पैसा दिएको थियो, त्यो पैसा पनि मैले चलाइहालेँ, तँलाई म केही दिनपछि दिन्छु नि फिर्ता।
ल ल, त्यस्तो नराम्रो केही सोचेको रहेनछस् तैँले नि, मेरै हितको बारेमा सोचेको रहेछस्। अब तँ नि मेरै साथी हो, चलाइहालिछस्, नदिँदा नि हुने हो। अब अलिक अहिले समस्या समस्या छ, त्यही भएर अलिक पछि भए नि दे नि त।
ल रामे, अहिलेलाई छुट्यौँ न त, पर बजारसम्म जानुपर्ने थियो। ल ल रामे।
ल ल ल।
हन किन आत्तिँदै बोलाएको? के भयो?
हन तिम्रो पारा के हो?
के चाहिँ भयो भन भनेर?
किन चाहिँ बसेको त्यो चौतारामा रमिनासँग?
रबिनाले थोरै काम छ भन्दै थियो, त्यही भएर बसेको थिएँ।
अँ हुन्छ हुन्छ, काम भयो घरमै आउँदैन थियो। चौतारा चौतारा बसेको छ, दुनियाँले कुरा लाउन भ्याइसके।
खै त्यो त थाहा नै भएन मलाई। त्यो रामे बाबुलाई बहिनी नदिनु है भन्दै थियो।
अँ होला, मलाई सञ्जीव बाबुले अरू अरू कुरा नै सुनाउँदै थिए।
होइन भाउजू, दाजुलाई किन यसरी गाली गर्नुभएको? खास कुरा के हो?
के चाहिँ भएन भन्नु न नानी, तपाईँको दाजु त्यो रबिनासँग नारिएर बसेका थिए रे।
ए, हामीलाई पनि रबिन दाजुले त्यही कुरा सुनाउनु हुँदै थियो। भन दाजु, तपाईँको पारा के हो?
त्यस्तो त केही पनि होइन। त्यहाँ रबिनाले
यसरी नआत्तिनु न, कहाँ तपाईँको बिहा भनेको हो त? मैले त तपाईँको बहिनी अमृताको बिहाको कुरा पो गरेको त।
ए ए ए अनि त्यसो भन नि त, सिधै बिहाको कुरा भन्छौ अनि आत्तिनु त परिगयो नि।
साँच्ची तपाईँको बहिनीको हात माग्न रामे दाइ आउनुभएको थियो त, के पो कुरो?
खै मलाई बुढीले पनि त्यसै भन्दै थिइन्। हिजो पनि त्यही कुरो बुझ्न त्यसको घर गएको, मान्छे भेटिनँ। आज पनि त्यही भएर त्यसैकोतिर पो जाँदैछु म त।
ती दाइलाई तपाईँको बहिनी चाहिँ नदिनु है।
कहाँ दिनु हो, दिन्न। दियो भने त फेरि
फेरि के दाजु?
केही पनि होइन। लु म चाहिँ त्यहाँ रामेकोमा गएर आइहाल्छु है। त्यो सञ्जीवले कुरा लाउन भ्याएछ, त्यही भएर तिम्री भाउजूले मलाई गाली गर्यो।
ए, खास कुरो त्यति त रहेछ। अनि यति सानो कुरालाई यति ठुलो बनाउने हो त भाउजू?
भन्छन् बुढाबुढीको झगडा परालको आगो, त्यही भएर यति सानो कुरालाई ठुलो बनाउनु हुँदैन भाउजू।
अनि भाउजू, खाना बनाउनु भयो त?
छैन नानी।
ए, त्यस भए लु जाउँ न त बनाऊ।